अरे यार, माओवादीले जनतालाई कहिले चाहिँ साथ दिएको थियो भने पटक पटक धोका दिएको होइन र आज मात्रै हो र यिनै प्रचण्ड होइनन्। ओलीसँग म पानी बाराबारको सम्बन्ध बनाउँछु, ओली भने एकदमै तुच्छ पात्रका मान्छे हुन् भनेर खुलेआम रूपमा नागरिकको सभामा बोलेका होइनन् र। अनि जब उनलाई प्रधानमन्त्रीको पद अफर गरियो अनि ओलीसँग लुखुर लुखुर गरेर बालकोटको बारदलीमा गएर दुईजनालाई हात मिलाएका हामीले कति चाँडो भुलेको क्या। अनि त्यस्ता छेपारे प्रवृत्तिका पात्रबाट यो देशका नागरिकका आवाजहरू बोल्लान् अनि ती मान्छेले साँच्चीकै गृहमन्त्री रमेश लेखकको राजीनामा नभएसम्म आफ्नो अडानबाट ब्याक नहट्लान् या संसदीय छानबिन समिति नबनेसम्म आफ्नो अडानबाट ब्याक नहट्लान् भनेर विश्वास चाहिँ कसरी गरे नागरिकले? यिनी व्यक्ति हुन् जसले कहिले काङ्ग्रेसलाई गाली गर्छन् अनि अन्तिममा तिनी काङ्ग्रेसको बुई चढेर आफ्नो छोरीलाई जिताउँछन्, कहिले एमालेलाई गाली गर्छन् अनि त्यही एमालेको बुई चढेर अब प्रधानमन्त्रीको पद खान्छन्। अनि यहाँ अवसर नपाउँदा मात्र एकअर्कालाई गाली गर्ने, अवसर पाउँदा सबभन्दा हितैषी मित्र उनी हुन्छन्। अनि यी प्रचण्ड, यी शेरबहादुर, यिनै ओलीहरूको वास्तवमा भने यिनीहरू एउटै चेहरा हुन्, एउटै अनुहार हुन्, नाम मात्र फरक फरक हो क्या, केही अन्तर छैन। जब देश लुट्ने चिज आउँछ, जब देशका जनतालाई दुःख दिने कुरा आउँछ, जब देशमा कुशासन कायम गर्ने कुरा आउँछ, सबै एक कित्तामा उभिन्छन्। माओवादीले आफूलाई फेरि पनि के प्रमाणित गर्यो भने म जनताको निमित्त काम गर्ने मान्छे होइन, मलाई अवसर पाए भने म जता पनि जान सक्छु। अस्ति भर्खरै सर्वोच्चले दिएको आदेश त्यही माओवादीका शीर्षस्थ नेता अग्नि सापकोटालाई प्रहरीलाई अनुसन्धान गर्नको लागि बाटो खोलिदियो। त्यही गृहमन्त्रीको राजीनामा मागेको छ, जुन गृहमन्त्रीलाई सर्वोच्चले के भनेको छ भने अग्नि सापकोटालाई लगेर अनुसन्धान गर भनेको छ। अबदेखि मेरो राजीनामा संसदबाट माग्यो भने मात्र भोलिपल्ट म अग्नि सापकोटालाई मेरा प्रहरी लगाएर थुन्न लगाउँछु भनेपछि अब भोलि बिहान त अग्नि सापकोटाका त एउटा मोहरा मात्रै हो। अग्नि सापकोटालाई हानिरहँदा त्यो लहरो तान्दा पहरो थर्किन्छ भने चाहिँ प्रचण्डसम्म पुग्ला, कहाँ कहाँ पुग्ला। आफू बस्नको निमित्त पनि यो उधारो सम्झौता, यो फेरि जनतालाई धोका दिए, फेरि जनतालाई दिउँसै रात पारिदिए, आँखामा छारो हाले। पछिल्लो समयमा हामीले प्रचण्डले या माओवादीले जुन अडान लिएको थियो प्रतिपक्षी संसद चाहिँ अवरुद्ध गरेर गृहमन्त्रीको राजीनामा दिनै पर्छ, छानबिन समिति बन्नै पर्छ या न्यायिक समिति बन्नै पर्छ या संसदीय छानबिन समिति बन्नुपर्छ भन्ने अडान लिइरहेको थियो। अनि नागरिकलाई के लाग्यो, वाह माओवादी त हाम्रो पार्टी रहेछ, नागरिकको पक्षमा बोल्ने पार्टी रहेछ, जनताको हक र अधिकारको निम्ति बोल्ने पार्टी रहेछ, भ्रष्टाचारको विरुद्धमा शून्य सहनशीलता अपनाउने पार्टी रहेछ, भ्रष्टाचारलाई कारवाही गर्ने पार्टी रहेछ। त्यसैले आज गृहमन्त्री लेखकको राजीनामा जोड तोडको साथमा उठाइरहेको छ। हामी माओवादीलाई सपोर्ट गर्नुपर्छ, हामी प्रचण्डलाई सपोर्ट गर्नुपर्छ भनेर भन्ने नागरिकहरू आज सिधै थाङ्नामा सुतेनन्। के माओवादी साँच्चीकै दुधले नुहाएको पार्टी थियो? हिजो सत्तामा रहिरहँदा माओवादीले तपाईँको निम्ति के काम गरिदियो ल भन्नुहोस् न। माओवादी पटक पटक गरेर 3-4 पटकसम्म सरकारमा पुगिसकेका छ प्रचण्डको नेतृत्वमा। त्यो कार्यकालमा नागरिक कहाँसम्म खुसी प्राप्त गरेका थिए, के के अधिकार प्राप्त गरे, के के सन्तुष्टिको लेभल पार गरेका थिए, त्यही प्रचण्डको पालामा होइन। बालकुमारीमा दुईजना निहत्ता नागरिक मरेको त्यही बेलामा होइन। अनि यो न्यायमा विभेद किन, अनुसन्धानमा विभेद किन, किन छानबिन नगरे? गल्ती गर्ने मान्छेले चाहिँ म अनुसन्धान गर्दिनँ या गराउँदिनँ या छानबिन समिति बनाउँदिनँ भन्छ। केही गर्न सक्छु र गर्छु भन्ने हुटुटी भएका मान्छेहरू त्यहाँ पुग्नु पर्यो। ती पात्रहरू चाहे कुलमान घिसिङ हुन सक्छन्, चाहे रवि लामिछाने हुन सक्छन्, चाहे बालेन शाह हुन सक्छन्, चाहे दुर्गा प्रसाई हुन सक्छन्। अब यिनी सबै पात्रहरू चाहिँ यी साँच्चीकै यी नागरिकका आवाजलाई सम्बोधन गर्ने हो, यी नागरिकलाई सुख दिने हो, यो जन्जेलबाट बाहिर निकाल्ने साँच्चीकै उद्देश्य हो भने बालेनले म मात्र एक्लो हो भनेर हिँड्ने, न दुर्गाले मै मात्र हो भनेर हिँड्ने, न रविले, न कुलमानले, न कोहीले होइन, सबैजना एक ठाउँमा उभिउन्। जुन दिन ती व्यक्तिहरू एक ठाउँमा उभिन्छन् नि, त्यो दिनबाट मान्नुहोस् एमाले, काङ्ग्रेस र माओवादीका यी ठुल्ठुला नेतादेखि सानातिना कार्यकर्ताहरूको यो देशमा बास हुन छोड्छ। सहकार्य गर्न तयार भएर बसेका छौँ। विभिन्न ढङ्गले संवाद छलफलहरू चलिरहेका छन्। ढुक्क यति कुरा हुनुहोस् कि 84मा तपाईँले सोचेका पात्रहरू कुनै न कुनै ढङ्गले तपाईँको ब्यालेट बक्समा मत हाल्नको निमित्त ती चुनाव चिन्हसहित आउनेछन्। सबै नागरिकहरूले चाहिँ माइन्ड सेट गरेर बस्नुहोस्। मैले यसपालि अहिलेसम्म जुन जुन मत चिन्हमा मत हाल्नुभएको थियो, अहिले यसपालिबाट तपाईँले नयाँ र एकदमै परिवर्तनशील मत चिन्हमा चाहिँ मत हाल्न पाउनुहुन्छ। हालेको मत चाहिँ खेर जाँदैन। त्यस पश्चात थाहा पाउनुहुनेछ यो देशका परिवर्तनकारी युवाहरू एकजुट भएको खण्डमा कसरी देशले कायापलट गर्न सक्दो रहेछ भन्ने कुरा, जसबाट देश बन्न सक्छ भन्ने आकलन तपाईँलाई छ। ती पात्रहरू आउँछन् आउँछन्, घुँडा टेकाएर भए पनि, पछारेर भए पनि, लतारेर भए पनि हामीले ल्याउँछौँ, तपाईँको अगाडि ल्याएर उभ्याउँछौँ। कि त तिमीले देश बनाउँछु भन्न हिँड, नागरिकको आवाजलाई सम्बोधन गर, बागदारमा अवस्थाले पनि आउनै पर्छ, यो मैदानमा लड्नै पर्छ, यो देशको निमित्त, यो देशको मुहार परिवर्तनको निमित्त यो युद्धमा होमिनै पर्छ। उनीहरूलाई छुट नै हुँदैन। जब लड्छन्, प्रचण्ड लड्छन्, ओली लड्छन्, शेरबहादुर देउवा लड्छन्, ओलीको अपोनेन्टमा लड्ने हाम्रा साथीले 10,000 मत ल्याउँदा ओलीको 20-25 मत आयो भने त्योभन्दा लज्जास्पद कुरा केही होला? प्रचण्डको अपोनेन्टमा हाम्रो साथी जो लड्छ, प्रचण्डको 25-30 मत आउँछ, हाम्रो साथीको 3-4 हजार मत आउँछ, त्योभन्दा ठुलो सजाय केही होला? शेरबहादुर देउवाको अपोनेन्टमा हाम्रो साथी जो लड्छ त्यहाँ चाहिँ 20-25 हजार मत आउँछ, शेरबहादुर देउवाको आउला धेरै 30-40 मत आउला। हो, यो चिजको लागि त उनीहरूलाई चुनावमा लडाउनै पर्छ। यसरी तपाईँलाई पछारे छन् कि हामीले भनेका छौँ नि, देशबाट लखड्छौँ, हेलिकप्टरमा पठाउँछौँ, सक्याउँछौँ, सिद्ध्याउँछौँ, त्योभन्दा पनि बढी सजाय त त्यो होला नि। जब उनीहरूको पक्षमा आउने मत 25 काउन्टिङ गरिरहँदा उनको अपोनेन्टमा नयाँ मान्छेले चाहिँ 10,000 15,000 ल्याइदियो भने त उनीहरू हामीले केही गर्नै पर्दैन, आफै आत्महत्या गरिहाल्छन् नि, आफै भिरबाट हाम फालिहाल्छन् नि। सबभन्दा ठुलो सजाय नागरिकले त्यतिखेर दिन्छन्, दिनेवाला छन्। साँच्चीकै 84 यस्तो साल बन्नेछ जुन 84 पछि यो देशले एउटा यस्तो लय समाउनेछ, यस्तो फड्को मार्नेछ, यो देशको इतिहासमा हाम्रा आगामी 100 वर्ष 1000 वर्षपछिको पुस्ताले पनि त्यतिखेर पढ्ने मान्छेले पनि त्यो 84 साल थियो, त्यो 84 सालपछि मात्र हाम्रो देशले लय समातेको थियो, विकासको लय समातेको थियो, परिवर्तनको लय समातेको थियो। क्या राम्रो साल थियो, सम्झने लायक बनाउने गरी हामी 84 बनाउनेवाला छौँ। चाहे एमालेका मान्छे हुन्, चाहे काङ्ग्रेसका मान्छे हुन्, चाहे माओवादीका मान्छे हुन्, थर्काएर हुन्छ कि गाली गरेर हुन्छ कि धम्की दिएर हुन्छ, यस पटक एमालेमा भोट हाल्यो, काङ्ग्रेसमा भोट हाल्यो, माओवादीमा भोट हाल्यो भने न म तेरो छोरा हो, छोरा भएकोले त्यसरी भन्नु पर्यो, भाइ भएकोले तेरो भाइ पनि रहेन, दाइ भएकोले तेरो दाइ पनि होइन, यसरी धम्की दिएर भए पनि यी नागरिकलाई चाहिँ सबैलाई बाइकट गरेर नयाँ शक्तिलाई एकचोटि अवसर दिनुपर्छ। त्यस पश्चात मात्र यो देशले फड्को मार्नेछ। सोच्नुहोस् त, जुन दिन यो देश अर्थतन्त्र जानेको मान्छे अर्थमन्त्री बन्यो भने, कृषिसँग विज्ञ मान्छे कृषि मन्त्री बन्यो भने, गृह प्रशासन चलाउन सक्ने सक्षम मान्छे गृहमन्त्री बन्यो भने, र समग्र देशको सोलो डोलो बागडोर सम्हाल्ने मान्छे, यो क्षमता भएको मान्छे, बुद्धिजीवी मान्छे, अध्ययनशील मान्छे, संसार बुझेको मान्छे, अन्तर्राष्ट्रिय शक्तिसँग राम्रो सम्बन्ध बनाउन सक्ने मान्छे परराष्ट्र मन्त्री भयो भने, सबैलाई ह्यान्डल गरेर सबैलाई सरल ढङ्गले मिलाएर लैजान सक्ने सन्तुलित मान्छे, सन्तुलित क्षमता भएको मान्छे प्रधानमन्त्री भयो भने तपाईँ हामी नागरिकले दुःख पाउँछौँ त? यो देशको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट प्रस्थान र आगमन बिन्दु छ। त्यस पश्चात चाहिँ प्रस्थान बिन्दुभन्दा आगमन बिन्दुमा बढी भिड हुनेछ। यी नेताहरूले सधैँभरि हामीलाई मोहरा बनाएर हाम्रो लासमाथि टेकेर हाम्रा रगतका होली खेलेर सत्ताको भर्याङ बनाएका छन्। त्यो सत्ताको भर्याङ बनाउने हाम्रो यो शरीरलाई त्यो माध्यम बनाउन नदिउँ। 7 सालमा पनि हाम्रा साथीहरू हाम्रा हजुरबाको शरीरलाई सत्ताको भर्याङ बनाए, 46 सालमा पनि त्यही गरे, 62-63 सालमा पनि त्यही गरे र अब हाम्रो अन्तिम क्रान्ति, अन्तिम एउटा ठुलो विद्रोह हुनेवाला छ। यो नै अन्तिम विद्रोह हुनेछ। यस पश्चातको दिनमा कहिल्यै पनि नागरिकका रगत पनि बग्ने छैनन्, नागरिक हाताहाती पनि हुने छैनन् र नागरिकका शरीरलाई ढालेर त्यो शरीरमाथि कुचेर सत्ताको भर्याङ पनि बन्ने छैनन्। यसको निमित्त हामी कटिबद्ध छौँ। एकचोटि अन्तिम लडाइँ लडौँ।
पछिल्लो समय नेपालको राजनीतिमा नयाँ नयाँ घटनाहरू भइरहेका छन्। दुर्गा प्रसाईलाई जेल पठाउने राजनीतिक प्रतिशोध हो या दुर्गा प्रसाई दोषी हुन्, के भन्नुहुन्छ यो विषयमा तपाईँ?
होइन, दुर्गा प्रसाई दोषी हुन् या निर्दोष हुन् भन्ने कुरा त हेर्नुहोस्, अब मैले यहाँ भन्न मिल्दैन किनकि यो सम्मानित अदालतमा विचाराधीन भएको मुद्दा हो।
हजुर,
निर्दोष या दोषी हुन् भन्ने कुरा कानुनी ढङ्गले त्यो अदालती प्रक्रियाको अनुसार चाहिँ त्यो पछि नै आदेश आउला, फैसला आउला, त्यस पश्चात थाहा होला। तर एउटा कुरा महत्त्वपूर्ण कुरा हामीले के बुझ्नुपर्छ भने चैत्र 15 गतेको घटनामा उनी आन्दोलनको जनकमान्डर भनेर उनलाई लगियो, उनलाई राज्यद्रोह मुद्दा हालियो, आपराधिक उपद्रवको मुद्दा हालियो, सङ्गठित अपराधको मुद्दा हालियो, ज्यान मार्ने अभियोगको मुद्दा हालियो। यदि त्यो हो भने त्यो हिँडिरहेको त्यो सबिन महर्जन जो हिँडिरहनु भएको थियो आफ्नो कुनै गन्तव्यमा आनन्दले, त्यहाँ कुनै हुलदङ्गा गर्नु भएको पनि थिएन, प्रहरीसँग कुनै धोक्कामुक्की भएको पनि थिएन, आनन्दले सडकको पेटीबाट हिँडिरहेको सबिन महर्जनलाई ताकी ताकी गोली हान्ने प्रहरीको नाइके गृहमन्त्री र त्यो गृहमन्त्रीका नाइके प्रधानमन्त्रीलाई किन छानबिन नगर्या, किन नल्याएको अनुसन्धानमा उनीहरूमाथि पनि त ज्यान मार्ने अभियोग चलाउनु पर्थ्यो होला, उनीहरूमाथि पनि राज्यद्रोहको मुद्दा चलाउनु पर्थ्यो होला, उनीहरूमाथि पनि सङ्गठित अपराधको मुद्दा चलाउनु पर्थ्यो होला। तर उनीहरूमाथि चलाइएन, केवल कोमाथि चलाइयो, दुर्गा प्रसाईमाथि मात्रै चलाइयो। के भनेर चलाइयो? जनआन्दोलनको कमान्डर दुर्गा प्रसाई थियो भने गोली हान्ने प्रहरीको कमान्डर पनि त गृहमन्त्री र प्रधानमन्त्री होइन र। अनि यो न्यायमा विभेद किन?
अनुसन्धानमा विभेद किन? यसर्थ दुर्गा प्रसाई दोषी हुन् होइनन् भन्ने भन्दा पनि अर्को पाटोबाट किन गृहमन्त्री र प्रधानमन्त्रीलाई किन नसमात्या, किन छानबिन नगर्या, यतातर्फ अनुसन्धान तेर्साउनुपर्छ, यतातर्फ त प्रश्न तेर्सिनुपर्छ भन्ने मेरो मान्यता हो।
गृहमन्त्रीले त यसको अनुसन्धान पनि हुँदैन, हामी अनुसन्धान गर्न दिँदैनौँ, हामी छानबिन समिति नै बनाउँदैनौँ भनेर सार्वजनिक स्थलमै बोलिसक्नु भएको छ।
त्यही त मलाई अचम्म लाग्छ, जसले गल्ती गर्छ, गल्ती गर्ने मान्छेले चाहिँ म अनुसन्धान गर्दिनँ या गराउँदिनँ या छानबिन समिति बनाउँदिनँ भन्छ, अनि जसलाई चाहिँ गल्ती गरे होइन कि भनेर आम नागरिकले व्यवहारिक ढङ्गले दुर्गा प्रसाईले गाडी चढाएको पनि देखिँदैन, दुर्गा प्रसाईले त्यस्तो ताण्डव दृश्य देखाए पनि देखिँदैन, उनले न त्यो घरमा लगेर कुनै किसिमको आगजनी गरेका त्यो घटनामा उनी संलग्न भएको प्रत्यक्ष प्रमाण केही पनि छैन। त्यो न सुरज पत्रकार मृत्युमा न त्यो व्यक्तिको मृत्युमा कहीँ पनि उनको संलग्नता नभएको व्यक्तिलाई चाहिँ के के आधारमा हालिदिइहाल्ने, अनि जो माथि अनुसन्धान हुनुपर्ने हो ती व्यक्तिलाई चाहिँ अनुसन्धान हुँदैन म माथि या अनुसन्धान छानबिन समिति बन्दैन भनिरहँदा मैले अघि पनि भने नि, यो राज्य केवल राज्यको विरोधीलाई तह लाउनको निमित्त मात्र एकदमै एक्टिभ भएर बसेको छ। यो राज्य साँच्चीकै न्याय दिनुको निमित्त एक्टिभ भएको छैन। यत्तिकै साँच्चीकै न्याय दिने हो भने आज एउटी चेली रेबिका खत्री बिचरा अझै पनि टिचिङ अस्पतालमा छटपटिएर बसेकी छिन्।
सरकारले उपचार खर्च दिएको छैन, राजावादीहरूले देश विदेशबाट उठाएको पैसा अन्तत 8.5 लाख रुपियाँ हस्तान्तरण गरेका छन्।
दिए 8.5 लाख जति दिएका छन् हो। यसरी हेरिरहँदा त त्यो नागरिक जो आन्दोलनमा अलि बढी समस्यामा छ, पीडामा भयो, घाइते भयो, त्यो नागरिकप्रति बढी जिम्मेवारी को देखियो त? राजावादी देखियो नि, या राजा जो आन्दोलनको नेतृत्व गरेका थियो आन्दोलनको नेतृत्वकर्ता देखियो नि। र जिम्मेवारी को हुनुपर्थ्यो?
नवराज सुवेदी,
राज्य हुनुपर्थ्यो, किनकि आम नागरिकको सुरक्षा र शान्ति सुरक्षा र उनीहरूको उपचारमा सबभन्दा बढी अपनत्व लिनुपर्ने निकाय भनेको राज्य हो। तर यहाँ एक्ज्याक्टली यो सबै हेरिरहँदा राज्य जनतालाई मार्न उद्यत भइरहेको छ र मरिरहँदा पनि राज्य निरीह भएर बसेको छ।
अभिभावक हो राज्य,
बरु जसलाई राज्यले अपराधी भनेको छ, जसलाई राज्यले दोषी मानेर अदालतबाट करार गरेर अहिले पूर्वपक्षमा जेल चलान गरेको छ, उनले चाहिँ बरु मानवता देखाएका छन्, उनले चाहिँ बरु जिम्मेवार वहन गरेका छन् र सार्वजनिक रूपमा बोलेका पनि छन्। दुर्गा प्रसाईले म 5-5 लाख रुपियाँ क्षतिपूर्ति दिन्छु र अन्य व्यक्तिहरूको निमित्त पनि बोलेको लागेको छ। यसले हेर्दा फेरि ठ्याक्कै अपोजिट रियाक्सन देखिरहेको छ। जे हुनुपर्थ्यो त्यो भएन, जे नहुनु पर्थ्यो त्यो भयो। यसर्थ चैत्र 15 गतेको घटना जुन ढङ्गले अनुसन्धान गर्नुपर्थ्यो त्यो ढङ्गले अनुसन्धान नभएको हुनाले एउटा निर्दोष पात्र फस्न लागेका हुन् कि भन्ने शङ्का चाहिँ मेरो मनमा छ। निर्दोष हुन् होइनन् त्यो पछि थाहा होला, तर निर्दोष पात्र एउटा राजनीतिको प्रतिशोधको आडमा या केपी ओलीको विरुद्धमा चर्का चर्का आवाज बोलेकै आधारमा केपी ओलीले मेरो दुश्मनलाई आफ्ना दुश्मनलाई तह लाउने राम्रो माध्यम बनाइदिएका हुन् कि दुर्गा प्रसादले चैत्र 15 गतेको घटना देखाएर, या हुनसक्छ चैत्र 15मा जुन घटना देखियो हामीले हाम्रो नाङ्गो आँखाले देखिएको छ, त्यो हाम्रो नाङ्गो आँखाभन्दा पनि भित्री आँखाले धेरै त्यहाँ ठुला ठुला प्लानिङ भएका थिए होला।
अदालतले भन्ला।
ती सबै डिजाइनर, मेन डिजाइनर केपी ओली थिए होला। किन त्यो डिजाइन गरे भनिरहँदा यही दुर्गा प्रसादले सक्याउनको निमित्त, यी दुईजना व्यक्तिहरू मरुन् भन्नको निमित्त, या जुन ताण्डव भएको छ, जुन विध्वंस भयो त्यो विध्वंस होस् भन्ने चाहना राखेर केपी ओलीले पूर्व प्लानिङ गरेर नै उनलाई चाहिँ पूर्वपक्षको लागि जेल हाल्ने प्लानिङ थियो कि भनेर शङ्का किन नगर्ने? हामीले प्रशस्त शङ्काका आधारहरू छन्।
चैत 15 गतेदेखि नै विवादितमा आएका गृहमन्त्री रमेश लेखक अन्त्यत मानव तस्करको आरोप पनि लाग्यो। त्यति मात्र होइन, जताततै राजीनामाको माग भयो, सामाजिक सञ्जालहरू ताते, संसदमा पनि आवाज उठे। प्रचण्डले गृहमन्त्रीको राजीनामा दिनुपर्छ भनेर संसदमा र विभिन्न मिडियामा पनि बोल्नुभयो। तर जब अग्नि सापकोटाको कुरो आयो, प्रचण्ड एकाएक ब्याक भए र समझदारी गरे। नेताहरूबीच तीन दलका शीर्ष नेताहरू बसे, आपसी समझदारी बनाए र संसदमा भएका नयाँ पार्टीका नयाँ दलहरूलाई घेराउबन्दी गर्दै संसद सुचारू गरे। के भन्नुहुन्छ यो विषयमा संसद?
हेर्नुहोस्, हामी नागरिकहरू, म सबभन्दा बढी अलि मेरो प्रश्न त नागरिकमाथि छ। हेर्नुहोस्, हामी नागरिकहरू यस्तो गजनी टाइप्सको माइन्ड लिएर हिँडिरहेका छौँ। आज त्यो मान्छेले व्यापक गल्ती गरिरहेको छ र भोलि दुई चारवटा काम राम्रो गरिदियो भने त्यसलाई भगवान बनाइदिन्छौँ। के अहिले पछिल्लो समयमा हामीले प्रचण्डले या माओवादीले जुन अडान लिएको थियो, प्रतिपक्षी संसद चाहिँ अवरुद्ध गरेर गृहमन्त्रीको राजीनामा दिनै पर्छ, छानबिन समिति बन्नै पर्छ या न्यायिक समिति बन्नै पर्छ या संसदीय छानबिन समिति बन्नुपर्छ भन्ने अडान लिइरहेको थियो। अनि नागरिकलाई के लाग्यो, वाह माओवादी त हाम्रो पार्टी रहेछ, नागरिकको पक्षमा बोल्ने पार्टी रहेछ, जनताको हक र अधिकारको निम्ति बोल्ने पार्टी रहेछ, भ्रष्टाचारको विरुद्धमा शून्य सहनशीलता अपनाउने पार्टी रहेछ, भ्रष्टाचारलाई कारवाही गर्ने पार्टी रहेछ। त्यसैले आज गृहमन्त्री लेखकको राजीनामा जोड तोडको साथमा उठाइरहेको छ। हामी माओवादीलाई सपोर्ट गर्नुपर्छ, हामी प्रचण्डलाई सपोर्ट गर्नुपर्छ भनेर भन्ने नागरिकहरू आज सिधै थाङ्नामा सुतेनन्। उनीहरूले किन भुले यो कुरा? के माओवादी साँच्चीकै दुधले नुहाएको पार्टी थियो? हिजो सत्तामा रहिरहँदा माओवादीले तपाईँको निम्ति के काम गरिदियो ल भन्नुहोस् त। नागरिकले नागरिकको निमित्त माओवादी पटक पटक गरेर 3-4 पटकसम्म सरकारमा पुगिसकेका छ प्रचण्डको नेतृत्वमा। त्यो कार्यकालमा नागरिक कहाँसम्म खुसी प्राप्त गरेका थिए, के के अधिकार प्राप्त गरे या के के सन्तुष्टिको लेभल पार गरेका थिए? त्यही प्रचण्डको पालामा होइन, बालकुमारीमा दुईजना निहत्ता नागरिक त्यही प्रचण्डको नेतृत्वको प्रहरीले हानेर मरेको त्यही बेलामा होइन।
जसरी दुर्गा प्रसाईले गाडी हुर्काएर ल्याएका थिए त्यतिखेर पनि त्यसरी प्रकाश ज्वालाले आम जनतामाथि गाडी हुर्काउँदै ल्याएका थिए, अगाडि आर्मी राखेर हुर्काएका थिए अझै, र दुईजनालाई गोली हानेर त्यतिखेर पनि हत्या गरिएको थियो। त्यही घटना त्यस्तै घटना हो तिनकुनेको, तर तिनकुनेको घटना भने अझै फरक हो, किनकि त्यहाँ आन्दोलनकर्मीलाई गोली हानिएको थियो भने तिनकुनेमा रेलिङमा उभिएको व्यक्तिलाई गोली हानेको थियो। त्यसो हो भने त बालकुमारीको घटना किन छानबिन हुन सकेन?
एक्ज्याक्टली होइन, त्यही त मैले भनिरहेको छु। यो देशमा प्रचण्ड राम्रो मानेर संसदमा दुई चारवटा कुरा नागरिकका पक्षमा बोल्दै भन्दैमा प्रचण्डलाई हाई हाई गर्ने नागरिक देखेर मलाई अलि बढी सरम लागिरहेको छ। अनि ती प्रचण्डले हिजो प्रतिपक्षको कित्तामा उभिएर सत्ता पक्षसँग सम्झौता गर्यो भनेर प्रचण्ड त खुइलियो, प्रचण्ड सकियो, माओवादीले जनतालाई धोका दियो भनेर जुन भनिरहेका छन् नि, अरे यार माओवादीले जनतालाई कहिले चाहिँ साथ दिएको थियो भने पटक पटक धोका दिएको होइन र आज मात्रै हो र। हिजोका कति घटना भनिदियो, जति जुन घटना पटक पटक प्रचण्डले नागरिकलाई धोका दिएको दिइ छ, यिनै प्रचण्ड होइनन्। ओलीसँग म पानी बाराबारको सम्बन्ध बनाउँछु, ओली भने एकदमै निश्चरित्र पात्र हुन्, उनी तुच्छ पात्रका मान्छे हुन् भनेर खुलेआम रूपमा नागरिकको सभामा बोलेका होइनन् र। अनि जब उनलाई प्रधानमन्त्रीको पद अफर गरियो अनि ओलीसँग लुखुर लुखुर गरेर बालकोटको बारदलीमा गएर दुईजनालाई हात मिलाएका हामीले कति चाँडो भुलेको क्या। अनि त्यस्ता छेपारे प्रवृत्तिका पात्रबाट यो देशका नागरिकका आवाजहरू बोल्लान् अनि ती मान्छेले साँच्चीकै गृहमन्त्री लेखक रमेश लेखकको राजीनामा नभएसम्म आफ्नो अडानबाट ब्याक नहट्लान् या संसदीय छानबिन समिति नबनेसम्म आफ्नो अडानबाट ब्याक नहट्लान् भनेर विश्वास चाहिँ कसरी गरे नागरिकले? मलाई विश्वास थिएन, मलाई कुनै पनि हालतमा विश्वास थिएन, किनभने यिनै व्यक्ति हुन् जसले कहिले काङ्ग्रेसलाई गाली गर्छन् अनि अन्तिममा तिनी काङ्ग्रेसको बुई चढेर आफ्नो छोरीलाई जिताउँछन्, कहिले एमालेलाई गाली गर्छन् अनि त्यही एमालेको बुई चढेर अब प्रधानमन्त्रीको पद खान्छन्। अनि यहाँ अवसर पाए नपाउँदा मात्र एकअर्कालाई गाली गर्ने, अवसर पाउँदा सबभन्दा हितैषी मित्र उनी हुन्छन्। अनि यी प्रचण्ड, यी शेरबहादुर, यिनै ओलीहरूको यिनीहरूको त वास्तवमा भने यिनीहरू एउटै चेहरा हुन्, एउटै अनुहार हुन्, एउटै पात्र हुन्, नाम मात्र फरक फरक हो क्या। माओवादी, एमाले र काङ्ग्रेसमा केही अन्तर छैन। जब देश लुट्ने चिज आउँछ, जब देशका जनतालाई दुःख दिने कुरा आउँछ, जब देशमा सुशासन र कुशासन कायम गर्ने कुरा आउँछ, सबै एक कित्तामा उभिन्छन्। र देश बनाउने कुरामा हामी बहस गरौँ त को यो देश बनाउने कित्तामा उभिँदैछ, उभिएको देखिँदैन। तर यसर्थ यो पछिल्लो प्रकरणमा माओवादीले आफूलाई फेरि पनि के प्रमाणित गर्यो भने होइन, म छेपारे प्रवृत्तिको पार्टी हो। प्रचण्ड भनेको फेरि पनि अर्को प्रमाणित गरिदिए प्रचण्डले, म जनताको निमित्त काम गर्ने मान्छे होइन, मलाई अवसर पाएँ भने म जता पनि जान सक्छु। होइन, अस्ति भर्खरै सर्वोच्चले दिएको आदेश अग्नि सापकोटा, त्यही माओवादीका शीर्षस्थ नेता अग्नि सापकोटालाई सर्वोच्चले चाहिँ प्रहरीलाई अनुसन्धान गर्नको लागि बाटो खोलिदियो। त्यो प्रहरीको नाइके या प्रहरीको कमान्डर या प्रहरीको नेतृत्वको हो गृहमन्त्री। त्यही गृहमन्त्रीको राजीनामा मागेको छ। जुन गृहमन्त्रीलाई सर्वोच्चले के भनेको छ भने अग्नि सापकोटालाई लगेर अनुसन्धान गर भनेको छ। अब अग्नि सापकोटाले भन्दैन अबदेखि मेरो राजीनामा संसदबाट माग्यो भने मात्र भोलिपल्ट म अग्नि सापकोटालाई मेरा प्रहरी लगाएर थुन्न लगाउँछु भनेपछि अब भोलि बिहान त अग्नि सापकोटाका त एउटा मोहरा मात्रै हो। अग्नि सापकोटालाई हानिरहँदा त्यो लहरो तान्दा पहरो थर्किन्छ भने चाहिँ अग्नि सापकोटाबाट लहरो कहाँसम्म पुग्ला? जनार्दन शर्मासम्म पुग्ला, प्रचण्डसम्म पुग्ला, कहाँ कहाँ पुग्ला? अनि उनी आफू बस्नको निमित्त पनि यो उधारो सम्झौता, यो फेरि जनतालाई धोका दिए, फेरि जनतालाई दिउँसै रात पारिदिए, फेरि जनताको आँखामा छारो हाले। अब चाहिँ कमसेकम पनि नागरिकहरूले यिनीहरूका पुराना कुरालाई भुलेर क्षणिक रूपमा केही दुई चारवटा काम राम्रो काम गरे भन्दैमा यी पार्टी राम्रा छन्, यी नेता राम्रा छन् भनेर नभन्नु होला। यो चुनावमा देखिने कुरा सबभन्दा बढी चुनावमा नागरिक यहीँनिर डुब्छन्, यहीँनिर घुम्छन् क्या। चुनावको 6-7 महिनासम्म, 6-7 महिना अघिसम्म ती नेतालाई सत्तो शराब गाली गर्ने यिनै नागरिक, अनि चुनावको एक हप्ता अगाडि चाहिँ यो देशलाई नेतृत्व गर्ने पार्टी कि एमाले कि काङ्ग्रेस कि माओवादी, कसरी चेन्ज भयो यो 6 महिनामा उनीहरूको मानसिकता केले चेन्ज गरायो? कति पैसा खाएर चेन्ज भयो, कति मासु खाएर चेन्ज भयो, कति भात खाएर चेन्ज भयो। अनि सधैँभरि मासु भात पैसा मै बिकेर नागरिकले आफ्नो मत परिवर्तन नगरियो भने यो देश बिग्रनुमा हामीले सधैँभरि प्रचण्ड, ओली र देउवालाई मात्र गाली गर्ने कि अब गाली गर्ने पालो जनतालाई पनि हो, जनतालाई पनि प्रश्न उठाउनु परेन। अब
55-56 सालतिरै होला केपी शर्मा ओली सत्तामा थिए र माओवादीका नेता प्रचण्ड जङ्गलमा थिए। डोल्पा रोल्पाका मान्छेहरूलाई, बझाङ बाजुरा अछामका मान्छेहरूलाई निरङ्कुश राजतन्त्रले देश बर्बाद बनायो, राजाको सम्पत्ति स्विजरल्यान्डमा छ, हामी सत्तामा गएपछि त्यो सबै फर्काएर देशलाई स्विजरल्यान्ड बनाउँछौँ भन्ने तिनै प्रचण्ड हुन्। त्यही डोल्पा, त्यही रोल्पा, त्यही मुगु र हुम्लाका मान्छेहरूले त बिर्सिसके त्यो कुरा भने तपाईँले भनेको यो सामान्य कुरा त मासु भातमा बिकिहाल्छन् नि जनता, कसरी बिर्सिन्छन् त ल भन्नुहोस् त।
यसैको निमित्त हामीले एउटा नयाँ जागरणको अभियान चलाउन आवश्यक छ। नागरिकहरूलाई एउटा समस्या पनि छ, मान्छे बाध्यात्मक अवस्थाबाट गुज्रिरहेका छन् नागरिकहरू। यदि आज त्यो नागरिकले कुनै पार्टीलाई समर्थन गरेन या कुनै पार्टी निकट भएर काम गरेन या बसेन या सदस्यता लिएन भने त्यो मान्छे सरकारी अफिसमा गएर 5 दिन झुलिनुपर्छ क्या। 5 मिनटमा हुने काम 5 दिन झुलिनुपर्छ, केवल ऊ कुनै पार्टीको निकट नभएको कारणले गर्दा। कुनै ठाउँमा केही ठेक्का लिनु पर्यो, कुनै ठाउँमा सामान्य ढङ्गले कानुन सम्मत हुने काम पनि उसलाई झुलाइन्छ, 2 महिना लगाइन्छ, 3 महिना लगाइन्छ। या कुनै ठाउँमा सस्तो काममा सस्तो दरमा या सस्तो खर्चमा हुने कामलाई उनलाई महँगो खर्च गर्न बाध्य बनाइन्छ। र सरकारी सेवामा होस् या हरेक ठाउँमा राज्यका निकायमा ऊ सेवा लिन गइरहँदा यदि ऊ कुनै पार्टीको कार्यकर्ता छैन या सदस्यता छैन भने ऊ यति हन्टर खान्छ, यति दुःख खान्छ कि उसले अन्तिममा त्यो दुःखको अगाडि त्यो दुःखलाई सक्याउनुको निमित्त र त्यो दुःखलाई पार पाउनुको निमित्त भने ठिकै छ, यदि मेरो दुःख हरण हुन्छ, यदि मैले जुन दुःख भोगेको छु, जुन समस्या छ यो समाधान हुन्छ भने जब एउटा पार्टीको सदस्यता लिएर के भयो र भनेर यसरी मान्छेलाई ट्र्यापमा पारिएको छ। होइन भने मान्छेको मनमा पार्टीको सदस्यता हुने रहर छैन। उसलाई जबरजस्त ढङ्गले यदि त पार्टीको सदस्यता भइनस् भने न तैँले प्रहरीमा गएर न्याय पाउँछस्, न अहिले त न अदालतमा गएर न्याय पाउँछस्, न मालपोतमा गएर न्याय पाउँछस्, न नापीमा गएर, न जहाँ जहाँ जे जे निकाय छन् यो सरकारका भ्रष्टीकरण निकायहरू, राजनीतिक दलका भ्रष्टाचारी भएका नियुक्ति गरेका जुन जुन ठुल्ठुला निकाय छन् जहाँ नागरिकको प्रत्यक्ष रूपमा त्यहाँ संलग्न हुन्छ, नागरिकसँग प्रत्यक्ष टच हुने निकाय छन्, त्यहाँ त सम्भवै छैन। अनि यसले गर्दा बिचरा ठिकै छ त, म यदि बाँच्न पाउँछु राम्रोसँग भने के भएको छ र, यी जसरी पनि लुटेकै हुन् यिनीहरूले। मैले एउटा मान्छे म स्वतन्त्र नागरिक हुँ भनेर बस्दैमा यो देश कायापलट हुने पनि होइन भन्ने त्यो चिन्तनले, त्यो सोचाइले गर्दाखेरि चाहिँ सबै नागरिकहरूले चाहिँ आफै स्वार्थको निमित्त र विशेष गरी सेवा सुविधा सहज ढङ्गले प्राप्त गर्नुको निमित्त उनीहरू पार्टीको कार्यकर्ता हुन विवश छन्। हामीले यसैलाई ब्याक गर्नको निमित्त, यसैलाई उन्मुक्ति दिनको निमित्त चाहिँ हामीले के भनेका छौँ भने यो देश अब सिस्टमेटिक हुनुपर्छ। यदि मान्नुहोस् त हरेक ठाउँमा यदि तपाईँले 5 मिनटमा हुने काम तपाईँ कुनै ठाउँमा जानुभएको छ भने 5 मिनटमा हुन्छ, या तपाईँ पार्टीको कार्यकर्ता हुनुहोस् या स्वतन्त्र नागरिक हुनुहोस्। र त्यो काम हुँदै हुने छैन भने चाहे तपाईँ प्रधानमन्त्रीकै छोरो किन नहुनुहोस्, चाहे प्रधानमन्त्री नै किन नहुनुहोस्, त्यो काम हुन्न भनेपछि हुन्न, सकियो। जुन दिनबाट यो सिस्टमको थालनी हुन्छ नि, अनि ती नागरिक किन पार्टीको कार्यकर्ता बन्दिने? पार्टीको कार्यकर्ता बन्नै पर्दैन, पार्टीको कार्यकर्ता भएर के लाभै प्राप्त हुन्न भनेपछि पार्टीको कार्यकर्ता हुन सक्दैनन्। अब भन्नु होला फेरि सिस्टमेटिक कसरी हुन्छ? सिस्टमेटिक बन्नको लागि यी पुराना यी ख्याउटे बुढा, यी रौँ फुलेका बुढा र यी गिदीमा गु भरिएका बुढाहरूबाट सम्भव छैन। अब गिदीमा सृजनशील युवाहरू, सृजनशील क्षमता भरिएका युवाहरू या क्षमतावान व्यक्तित्व त्यहाँ पुग्नुपर्छ। त्यो भनेको अहिलेका आशातीत युवा, पढे लेखेका, अध्ययन गरेका र केही गर्न सक्छु र गर्छु भन्ने हुटुटी भएका मान्छेहरू त्यहाँ पुग्नु पर्यो। ती पात्रहरू को हुन् भने अहिले नागरिकको मन र मुटुमा र बोलीमा जे जे जुन जुन नाम सुनिन्छन्, चाहे कुलमान घिसिङ हुन सक्छन्, चाहे रवि लामिछाने हुन सक्छन्, चाहे बालेन शाह हुन सक्छन्, चाहे दुर्गा प्रसाई हुन सक्छन्। अब यिनी सबै पात्रहरू चाहिँ यी साँच्चीकै नागरिकका आवाजलाई सम्बोधन गर्ने हो, यी नागरिकलाई सुख दिने हो। यी नागरिक जुन अहिले दलदलमा फँसेका छन्, जुन पीडाको जन्जेलमा फँसेका छन्, यो जन्जेलबाट बाहिर निकाल्ने साँच्चैको उद्देश्य हो भने न बालेनले म मात्र एक्लो हो भनेर हिँड्ने, न दुर्गाले मै मात्र हो भनेर हिँड्ने, न रविले, न कुलमानले, न कोहीले होइन।
न यहाँहरूको एलायन्स हुनु पर्यो।
एक्ज्याक्टली म मात्र यो देशको एउटा मात्र नयाँ शक्ति हो भनेर हिँड्ने उनीहरूले त्यो किसिमको अब चाहिँ त्यो गल्ती नगरून्, सबैजना एक ठाउँमा उभिउन्। सम्भवतः जुन दिन ती व्यक्तिहरू एक ठाउँमा उभिन्छन् नि, त्यो दिनबाट मान्नुहोस् एमाले, काङ्ग्रेस र माओवादीका यी ठुल्ठुला नेतादेखि सामाजिक कार्यकर्ताहरूको यो देशमा बास हुन छोड्छ।
रुकुम, पूर्वी रुकुमबाट तपाईँलाई अहिले हेरिरहनुभएकाहरू, पूर्वी बागलुङबाट, बझाङ, बाजुरा, बैतडीबाट तपाईँलाई सुनिरहेका, हेरिरहेका, तपाईँलाई सामाजिक सञ्जालमा यो भिडियो हेरिरहेकाहरूले के सोचेका होलान् भने मनमा नै सोम शर्माहरू, निक्लोस भूषालहरू, बालेन्द्र शाहहरू, दुर्गा प्रसाईहरू, रवि लामिछानेहरू, सागर के अरे ढकालहरू किन आउँदैनन् अगाडि?
ढकाल,
किन चुनावको बेला मात्र देखा पर्छन्? किन हेमराज थापाहरू जसरी गाउँ गाउँमा अहिले आइरहेका छैनन्? किन हामीलाई चाहिँ सुसूचित गराउँदैनन्? किन हामीलाई चाहिँ ट्रेनिङ दिँदैनन्? किन यिनीहरू एक ठाउँमा मिल्दैनन्? चुनावका बेला यिनीहरू फाट्छन् र पुरानाहरूलाई लाभ दिन्छन्, किन मिल्न नसकेका होलान् भनेर प्रश्न सोध्न चाहेका होलान्। के भन्नुहुन्छ यो विषयमा?
एक्ज्याक्टली तपाईँले एकदमै एकदमै सान्दर्भिक प्रश्न उठाउनु भएको छ। नागरिकहरूको यही आवाजलाई सम्बोधन गर्नको निमित्त भनेर नै हामी चुपचाप लागेर बसेका छैनौँ। कतिपय कुराहरू के बुझ्नुपर्छ भने हामीले जति हामीभित्रको क्षमता छ नि, त्यो सबै क्षमता हामीले बाहिर स्वाट्टै देखायो भने यसको यति क्षमता रहेछ भनेर हाम्रा विरोधी तत्त्वले थाहा पाउँछन् र हामीलाई प्रहार गर्न र हामीलाई अहिलेबाटै कमजोर बनाउन सुरु गर्छन्। यसर्थ हामीले भित्रको क्षमता र हाम्रो पावर सबै सो अफ गर्नु हुँदैन। कहिलेकाहीँ चाहिँ हामी कमजोर जस्तो देखिनुपर्छ क्या। जस्तै अस्ति मलाई प्रहार भयो, कुटपिट भयो, मेरो पक्षमा कोही पनि छैनन्, यहाँ राज्य पनि निरीह छ, राज्यसँग मेरो कनेक्सन पनि छैन, प्रहरीसँग कनेक्सन पनि छैन भनेर एकदम कमजोर फिलिङ भएको देखिनुपर्छ। निरीह पात्रको रूपमा बाँच्नुपर्छ ताकि ती सबै पात्र लागोस् कि यसको पछाडि कोही पनि छैन, यिनीहरू निरीह छन्, कमजोर छन् भन्ने कुरा। हाम्रो पावर देखाउने बेला यो होइन, यो उपयुक्त समय पनि होइन। हामीले अहिले नै पावर देखाउन थाल्यो भने हाम्रा पावरहरू क्षीण हुन थाल्छन्, पावर ह्रास हुन थाल्छन्, या कसैले त्यो पावरमा अट्याक गर्न सक्छ र अहिले नै हामी कमजोर भयो भने त्यो 84 89 त हाम्रो लागि परिकल्पनाको विषय नै होइन। यसर्थ यही कारणले गर्दा हामी चुपचाप लागेका छैनौँ। हामी भित्रभित्र ढङ्गले तपाईँहरूले आफ्नो मुखबाट मुखरित गर्ने नामहरू नै हाम्रो प्रथम प्रायोरिटीमा छन्। सबैजनासँग हामी सहकार्य गर्न तयार भएर बसेका छौँ। तयार मात्र होइन, विभिन्न ढङ्गले संवाद छलफलहरू चलिरहेका छन्। तपाईँ ढुक्क यति कुरा हुनुहोस् कि 84मा मिसन 84 या 2084मा तपाईँले सोचेका पात्रहरू कुनै न कुनै ढङ्गले तपाईँको ब्यालेट बक्समा मत हाल्नको निमित्त ती चुनाव चिन्हसहित आउनेछन्। यति ढुक्क हुनुहोस्। कसरी आउँछन्, कसरी आउँछन्, को आउँछन्, कुन ढङ्गले आउँछन्, एकै ठाउँमा आउँछन् कि फरक फरक भएर आउँछन्, यतातर्फ म ठ्याक्कै अहिले डिसिजन दिँदिनँ पनि, थाहा छ तर दिँदिनँ पनि, तर आउन चाहिँ आउँछन्। यति कुरा प्रिपेयर भएर बस्नुहोस्। सबै नागरिकहरूले चाहिँ माइन्ड सेट गरेर बस्नुहोस्। मैले यसपालि अहिलेसम्म जुन जुन मतदान मत चिन्हमा मत हाल्नुभएको थियो, अहिले यसपालिबाट तपाईँले नयाँ र एकदमै परिवर्तनशील मत चिन्हमा चाहिँ मत हाल्न पाउनुहुन्छ। र त्यो मत हालेको मत चाहिँ खेर जाँदैन। तपाईँले मत हालेर गएका व्यक्तिहरूले गरेका व्यवहारले गर्दा थुक्क मैले किन मत हालेछु भन्ने त्यसरी पश्चाताप नहुने गरी तपाईँको मतपत्रमा हामीले मत चिन्ह ल्याएर आउनेछौँ। त्यस पश्चात देख्नुहुनेछ, त्यस पश्चात थाहा पाउनुहुनेछ यो देशका परिवर्तनकारी युवाहरू एकजुट भएको खण्डमा कसरी देशले कायापलट गर्न सक्दो रहेछ भन्ने कुरा। यसर्थ अहिले नै मैले यो भनेर नाम तोकिनँ, तोक्दा पनि तोक्दिनँ, तोक्न पनि हुँदैन र यदि थाहा छ भने पनि उहाँले पनि नतोक्नु होला। तर जसबाट देश बन्न सक्छ भन्ने आकलन तपाईँहरूलाई छ, लागिरहेको छ, विश्वास छ, ती पात्रहरू आउँछन्, आउँछन्, आउँछन्। घुँडा टेकाएर भए पनि, पछारेर भए पनि, लतारेर भए पनि हामीले ल्याउँछौँ, तपाईँको अगाडि ल्याएर उभ्याउँछौँ। अब कि त तिमीले देश बनाउँछु भन्न हिँड, कि त तिमीले नागरिकको आवाजलाई सम्बोधन गर, कि त यो देश बनाउँदिनँ भनेर छोडेर जाऊ मैदान भनेर त्यो जबरजस्त दुईवटा भन्दा तिनवटा अप्सन दिँदैनौ। बाध्यात्मक अवस्थाले पनि आउनै पर्छ, यो मैदानमा लड्नै पर्छ, यो देशको निमित्त, यो देशको मुहार परिवर्तनको निमित्त यो युद्धमा होमिनै पर्छ। नहोमिकन उनीहरूलाई छुट नै हुँदैन।
त्यसो हो भने त 84मा पुराना भएका वृद्ध नेताहरूले अब आराम गर्छौँ हामी, युवाहरू जताततै जुरमुराइसके, अब हामी सक्दैनौँ, मैदानमा हामी जानु हुँदैन भनेर अहिलेदेखि माइन्डसेट बनाएर बस्दा भयो त।
नै मैदानमा जानुपर्छ, उनीहरूलाई थाहा पाउनुपर्छ र नागरिकहरूले पनि थाहा पाउनुपर्छ र उनीहरूलाई पनि लाग्नुपर्छ कि नागरिकले हामीलाई कतिसम्म वितृष्णा गर्दा रहेछन् भन्ने कुरा। त्यो दिन आउनुपर्छ, त्यो दिन पश्चात मात्र यिनीहरूले आफ्नो अनुहार बाहिर देखाउन सक्दैनन् क्या। त्यो 84मा कल्पना गर्नुहोस् त, उनीहरू लडेनन् भने त उनीहरूलाई कसरी कारबाही गर्ने? जब लड्छन् नि, जब लड्छन्, प्रचण्ड लड्छन्, ओली लड्छन्, शेरबहादुर देउवा लड्छन्, ओलीको अपोनेन्टमा लड्ने हाम्रा साथीले 10,000 मत ल्याउँदा ओलीको 20-25 मत आयो भने त्योभन्दा लज्जास्पद कुरा केही होला?
वितृष्णा त
प्रचण्डको अपोनेन्टमा हाम्रो साथी जो लड्छ, प्रचण्डको 25-30 मत आउँछ, हाम्रो साथीको 3-4 हजार मत आउँछ, त्योभन्दा ठुलो सजाय केही होला? शेरबहादुर देउवाको अपोनेन्टमा हाम्रो साथी जो लड्छ त्यहाँ चाहिँ 20-25 हजार मत आउँछ, शेरबहादुर देउवाको आउला धेरै 30-40 मत आउला। हो, यो चिजको लागि त उनीहरूलाई चुनावमा लडाउनै पर्छ। तपाईँ फेरि चुनावमा नलड्ने कुरा नगर्नुहोस्, एकचोटि लड्न आउनुहोस्।
मैदानमा आउनुहोस्, भिड्न आउनुहोस्, युवासँग भिड्नुहोस्।
जनताले यसरी तपाईँलाई पछारेछन् कि हामीले भनेका छौँ नि, देशबाट लखड्छौँ, हेलिकप्टरमा पठाउँछौँ, सक्याउँछौँ, सिद्ध्याउँछौँ। त्यो सक्याउनुभन्दा पनि बढी सजाय त त्यो होला नि, जब उनीहरूको पक्षमा आउने मत 25 काउन्टिङ गरिरहँदा उनको अपोनेन्टमा नयाँ मान्छेले चाहिँ 10,000 15,000 ल्याइदियो भने त उनीहरू हामीले केही गर्नै पर्दैन, आफै आत्महत्या गरिहाल्छन् नि, आफै भिरबाट हाम फालिहाल्छन् नि।
राजनीतिक वितृष्णा र नेताहरूप्रति वितृष्णा कति छ भने म तपाईँलाई दुई चारवटा घटना भन्छु। युवा नेता योगेश भट्टराई आफ्नै गृह जिल्ला, जन्मेको जिल्ला जाँदाखेरि टोयलेटमा 25 मिनट थुनिनु पर्यो। देशको परराष्ट्र मन्त्री आर्जु राणा एउटा कार्यक्रममा जाँदाखेरि विद्यार्थीले, तपाईँले त्यो भिडियो हेर्नुहोला सामाजिक सञ्जालमा, हामीले स्क्रिनमा पनि देखाउनेछौँ, विद्यार्थीले हात नमिलाएर जानुभयो, तिरस्कार गरेर जानुभयो।
तिरस्कार गरेर हिँडेका छन्, नेग्लेक्ट गरेका छन्।
कति लाज भयो होला, कति मनभित्र लज्जास्पद फिलिङ भयो होला। अब तपाईँ आफै भन्नुहोस् न, नेताहरूलाई त अलरेडी वितृष्णै छ पब्लिकको।
त्यही त भनेको छु नि, यो वितृष्णा छ भन्ने कुरा उनीहरूलाई केहीलाई थाहा छ, केहीलाई थाहा छैन। त्यो थाहा नभएका व्यक्ति र थाहा भएका व्यक्तिलाई पनि सजाय त दिनु पर्यो नि त। सजाय के होला त? अहिले त हामीसँग सत्ता छैन, शक्ति छैन, अधिकार छैन। झ्याप्प लाएर उनीहरूको काण्ड फाइलहरू खोलेर झ्याप्प जेल हालिदिनुको लागि हामीसँग केही छँदै छैन। हामीसँग एउटा मात्र कुरा छ, त्यो भनेको हाम्रो हातमा रहेको मतदान शक्ति, मतदान अधिकार, मत गर्ने अधिकार, त्यहाँबाट सजाय दिउँ न। मैले अघि भने जस्तो सोच्नुहोस् त, आर्जु राणाको पक्षमा 10 मत आउला, अरूको पक्षमा 1000 मत, 2000 मत गरिरहँदा आश्चर्यचकित हुन्न। काङ्ग्रेसका मान्छेले त्यहाँ मतदानमा धाँधली भयो भनेर बाहिर आएर आन्दोलन गरून् न, मतदान स्थलमा पुरै धमाका मचियोस् न। ओलीको पक्षमा 15-20 मत आउँदा अपोनेन्टको मान्छेको 2-3 हजार पुगिरहँदा पनि के भयो भनेर ओली त्यहीँ सिधै फेन्ट हुन्न। त्यो सिनारियो सोच्नुहोस् न। अनि त्यो सिनारियो सोचिरहँदा सबभन्दा ठुलो सजाय नागरिकले त्यतिखेर दिन्छन्, दिनेवाला छन्, त्यो आउनेवाला छ। तपाईँले भने जस्तै यी नागरिकहरू, यी नेताहरू, यी पुराना सडे गलेका नेताहरू, यी कुहिएका किरा भन्छु म त, नेता पनि भन्दिनँ। नेता त एकदम सम्मानित शब्द हो। नेता त नेताले सधैँभरि जनताको निमित्त सोध्छ। तर यी व्यक्ति जो अहिले नेता भनेर कहलिएका छन्, यी नेता होइनन्। कुहिएका किराले सधैँ आफ्ना वरिपरिलाई मात्र बचाउन खोज्यो, आफ्ना वरिपरिलाई मात्र राम्रो काम गर्न खोज्यो, जनतालाई उनीहरूले कहिले पनि प्राथमिकतामा राखेनन्। यी मान्छेलाई त टोयलेटमा थुन्ने कुरा गर्नुभयो नि, टोयलेटमा थुनेर मात्र होइन, टोयलेटमा गरिएका बिस्टा जाने ठाउँ कहाँ हो? सेफ्टी ट्याङ्की हो। सेफ्टी ट्याङ्कीमा लगेर थुन्नुपर्ने मान्छे हुन्। धन्न टोयलेटमा थुनिएका छन्। आफूले आफूलाई भाग्यमानी सोच, त्यो दिन पनि छिटै आउनेछ जुन दिन तिमीहरू सेफ्टी ट्याङ्कीमा थुनिनको लागि तयार भएर बस्नुपर्छ या जनताले सेफ्टी ट्याङ्कीमा धकल्नेछन्।
सोम सर, अन्तिम प्रश्न, 77 जिल्लाका मान्छेहरूलाई एकमुष्ट रूपमा, विकट विकट ठाउँका मान्छेहरूलाई, हिमाली जिल्लाका मान्छेहरूलाई, तराईका मान्छेहरूलाई र सम्पूर्ण नेपालीहरू, विदेशमा रहने नेपालीहरूको लागि तपाईँहरू युवाहरूको 84को तयारी र तपाईँहरूका नयाँ योजनाहरू र देश कसरी बन्छ बताइदिनुहोस् न।
सबै नागरिकहरू जो विदेशमा हुनुहुन्छ या स्वदेशमा हुनुहुन्छ, तपाईँहरूको प्रतीक्षाको समय अब करिब करिब अन्तिम अन्तिम क्षणमा आइसकेको छ। जतासुकै एउटा शब्द बारम्बार रिपिट हुन्छ, 84 84, चाहे नयाँ दलले होस् चाहे पुरानो दलले होस्। साँच्चीकै साँच्चीकै 84 यस्तो साल बन्नेछ जुन 84 पछि यो देशले एउटा यस्तो लय समाउनेछ, यस्तो फड्को मार्नेछ, यो देशको इतिहासमा हाम्रा आगामी 100 वर्ष 1000 वर्षपछिको पुस्ताले पनि त्यतिखेर पढ्ने मान्छेले पनि त्यो 84 साल थियो, त्यो 84 सालपछि मात्र हाम्रो देशले लय समातेको थियो, विकासको लय समातेको थियो, परिवर्तनको लय समातेको थियो, क्या राम्रो साल थियो भनेर ती नागरिकले पनि सम्झने लायक बनाउने गरी हामी 84 बनाउनेवाला छौँ। विदेशमा रहनुभएका मान्छेहरू र हाम्रो वकालत चाहिँ अहिले तत्काल त सम्भव नहोला, विदेशमा रहनुभएका मान्छेलाई पनि मताधिकार सुनिश्चित गर्नै पर्छ। हामी सरकारमा पुग्यो र हाम्रा साथीहरू सरकारमा पुग्यो भने तपाईँ मत हाल्नको निमित्त मात्र तपाईँले 2-4 लाख खर्च गरेर नेपाल आउनु पर्दैन। त्यही 2-4 लाख कमाएर बिचरा महिनाको 50,000 कमाएर घरलाई पाल्छु भनेर गएका मान्छेलाई विदेशबाट मत हाल्नको निमित्त 4 लाख खर्च गरेर बोलाउने, हामीले झन् ऋणमा डुबाउने। एक त ऋण लागेर जन्मदा बित्तिकै 70,000 ऋण बोकाएर नागरिकहरू विदेश जान बाध्य छन्, अनि तिनलाई मत हाल्ने न्युमा फेरि 4 लाख 5 लाख खर्च गरेर बोलाउने, फेरि ऋणमा डुबाउने। नो, ऋणमा नडुबाउने। हामीले तपाईँहरू जहाँ हुनुहुन्छ आफ्नो काम गर्नुहोस्। तपाईँलाई एक दिन हामी आउनुहोस् जानुहोस् भन्दैनौँ, एक दिन तपाईँलाई आफै आफ्नै विचारमा आफ्नै मस्तिष्कमा म देश फर्कन्छु भन्ने हिसाबको देश बनाउनेछौँ, त्यो हाम्रो प्रतिबद्धता हो। तर 84मा त्यो टर्निङ पोइन्ट हुन्छ, 84 पश्चात त्यसको सुरुवात हुन्छ। त्यही बस्नुहोस्, तपाईँले आफ्ना राम्रा मान्छेलाई मतदान हालिदिनुहोस्, मत हालिदिनुहोस्। यदि तपाईँ त्यहाँ मात्र बसेर आफूले मात्र हाल्ने होइन, यहाँ भएका साथीहरू, यहाँ भएका सङ्घीहरू, यहाँ भएका आफन्तलाई पनि यसपालि चाहे एमालेका मान्छे हुन्, चाहे काङ्ग्रेसका मान्छे हुन्, चाहे माओवादीका मान्छे हुन्, चाहे जोसुकै हुन्, त्यहाँ तपाईँले थर्काएर हुन्छ कि गाली गरेर हुन्छ कि धम्की दिएर हुन्छ, यसपटक एमालेमा भोट हाल्यो, काङ्ग्रेसमा भोट हाल्यो, माओवादीमा भोट हाल्यो भने न म तेरो छोरा हो, छोरा भएकोले त्यसरी भन्नु पऱ्यो, भाइ भएकोले तेरो भाइ पनि रहेन, दाइ भएकोले तेरो दाइ पनि होइन, यसरी धम्की दिएर भए पनि यी नागरिकलाई चाहिँ एमाले, काङ्ग्रेस र माओवादी र पुराना दलहरू जो जो छन् सबैको नामहरू नलिउँ, यी सबैलाई बाइकट गरेर नयाँ शक्तिलाई एकचोटि अवसर दिनुपर्छ। त्यस पश्चात मात्र यो देशले फड्को मार्नेछ। अनि सोच्नुहोस् त, जुन दिन यो देश अर्थतन्त्र जानेको मान्छे अर्थमन्त्री बन्यो भने, कृषिसँग विज्ञ मान्छे कृषि मन्त्री बन्यो भने, गृह प्रशासन चलाउन सक्ने सक्षम मान्छे गृहमन्त्री बन्यो भने, र समग्र देशको सोलो डोलो बागडोर सम्हाल्ने मान्छे, यो क्षमता भएको मान्छे, बुद्धिजीवी मान्छे, अध्ययनशील मान्छे, संसार बुझेको मान्छे, अन्तर्राष्ट्रिय शक्तिसँग राम्रो सम्बन्ध बनाउन सक्ने मान्छे परराष्ट्र मन्त्री भयो भने ती सबैलाई ह्यान्डल गरेर सबैलाई सरल ढङ्गले मिलाएर लैजान सक्ने सन्तुलित मान्छे, सन्तुलित क्षमता भएको मान्छे प्रधानमन्त्री भयो भने तपाईँ हामी नागरिकले दुःख पाउँछौँ त? पाउँदै पाउँदैनौँ नि। यो देशको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट प्रस्थान र आगमन बिन्दु छ, त्यस पश्चात चाहिँ प्रस्थान बिन्दुभन्दा आगमन बिन्दुमा बढी भिड हुनेछ। हामीले देशको परिकल्पना या देश विकास भएको छ कि छैन भनेर हेर्ने एउटा राम्रो सूचक भने त्यही त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हो। अहिले जानुभयो भने प्रस्थान बिन्दुमा भिड छ, त्यसले के देखाउँछ? देशको सम्भावना छैन। आगामी दिनमा आफ्टर 84 या नागरिकहरू जुन दिनबाट हामीले देखाएको वेमा जानुहुन्छ, त्यस पश्चात मलाई विश्वास चाहिँ के छ भने प्रस्थान बिन्दु खचाखच भरिनेछ, आगमन बिन्दु खचाखच भरिनेछ। प्रस्थान बिन्दुमा मान्छे त हुनेछन्, तर केवल त्यो विदेशमा भएको केही सिप, केही क्षमता बुझ्न, पढ्न र अध्ययन गर्न अन्तिममा नेपालै फर्कन्छु भन्न मात्र जाने मात्र सङ्ख्या हुनेछ। त्यहाँ विदेश गएर पलायन हुने मान्छे सङ्ख्या अत्यन्त कम हुनेछ। यसर्थ सबै नागरिकलाई मेरो फेरि पनि 10 औँला जोडेर अनुरोध छ, तपाईँहरू जे जे गर्नुभयो अहिलेसम्म, जसो जसो गर्नुभयो ठिक छ, तपाईँको केही हात होला, केही तपाईँको पनि केही न केही हिस्सा छ यो देश बिग्रिनुमा, ती सबैलाई छोडेर भुलेर अब यी नेताहरूले सधैँभरि हामीलाई मोहरा बनाएर हाम्रो लासमाथि टेकेर हाम्रा रगतका होली खेलेर सत्ताको भऱ्याङ बनाएका छन्। त्यो सत्ताको भऱ्याङ बनाउने हाम्रो यो शरीरलाई त्यो माध्यम बनाउन नदिउँ। 7 सालमा पनि हाम्रा साथीहरू, हाम्रा हजुरबाहरूले हाम्रै त्यो हजुरबाको सत्ताहरू, हजुरबाको शरीरलाई सत्ताको भऱ्याङ बनाए। 46 सालमा पनि त्यही गरे, 62-63 सालमा पनि त्यही गरे र अब हाम्रो अन्तिम क्रान्ति, अन्तिम एउटा ठुलो विद्रोह हुनेवाला छ। यो नै अन्तिम विद्रोह हुनेछ। यस पश्चातको दिनमा कहिल्यै पनि नागरिकका रगत पनि बग्ने छैनन्, नागरिक हाताहाती पनि हुने छैनन् र नागरिकका शरीरलाई ढालेर त्यो शरीरमाथि कुचेर सत्ताको भऱ्याङ पनि बन्ने छैनन्। यसको निमित्त हामी कटिबद्ध छौँ। एकचोटि अन्तिम लडाइँ लडौँ, एकचोटि अन्तिम विद्रोह गरौँ, त्यस पश्चात जिन्दगीमा कहिल्यै पनि यो देशमा विद्रोह गर्नै नपर्ने अवस्थाको सुनिश्चितता गरौँ। सम्भवतः त्यसपछि हामी पनि खुसी हुन्छौँ। म आन्दोलन गर्न जानै पर्दैन, तपाईँ यसरी मेरो इन्टरभ्यू लिनै पर्दैन, तपाईँ आफ्नो काम गर्नुहुन्छ, म आफ्नो काम गर्छु। यो सुखी समृद्ध देश बनाउँ, निर्माण गरौँ, सबै नागरिकहरू हातेमालो गरौँ, यो संसारको सबभन्दा खुसी र सुखी र विकसित देशको नागरिक भनेर बाँचौँ, जिउँ, यही भन्न चाहन्छु।
हस्, समयको लागि विशेष धन्यवाद। नमस्कार।
धन्यवाद तपाईँलाई।